केन्द्र एचओटीसीमा विगत लामो समयदेखि भइरहेको बेतिथि विरुद्धका लागि। नम्बर 2, मुटु, कलेजो, फोक्सो तथा नसाका उपचार सेवाहरू सुचारू गराउनका लागि। नम्बर 3, अस्पतालमा वर्षौंदेखि लुकाएर थन्काएर राखिएका अत्याधुनिक महँगा मेसिन उपकरणहरू सञ्चालनमा ल्याउनका लागि। नम्बर 4, निर्देशकको तानाशाही प्रशासनिक तन्त्र अन्त्य गराउन र मार्ग प्रशस्त गराउनका लागि। धन्यवाद। यो कार्यक्रम केका लागि? भक्तपुर दुधपाटी स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र एचओटीसीमा विगत लामो समयदेखि भइरहेको बेतिथि विरुद्धका लागि। नम्बर 2, मुटु, कलेजो, फोक्सो तथा नसाका उपचार सेवाहरू सुचारू गराउनका लागि। नम्बर 3, अस्पतालमा वर्षौंदेखि लुकाएर थन्काएर राखिएका अत्याधुनिक महँगा मेसिन उपकरणहरू सञ्चालनमा ल्याउनका लागि। नम्बर 4, अस्पतालका कार्यकारी निर्देशकको तानाशाही प्रशासनिक तन्त्र अन्त्य गराउन र मार्ग प्रशस्त गराउनका लागि। धन्यवाद। नम्बर 3, अस्पतालमा वर्षौंदेखि लुकाएर थन्काएर राखिएका अत्याधुनिक महँगा मेसिन उपकरणहरू सञ्चालनमा ल्याउनका लागि। नम्बर 4, अस्पतालका कार्यकारी निर्देशकको तानाशाही प्रशासनिक तन्त्र अन्त्य गराउन र मार्ग प्रशस्त गराउनका लागि। धन्यवाद। यो कार्यक्रम केका लागि? भक्तपुर दुधपाटी स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र एचओटीसीमा विगत लामो समयदेखि भइरहेको बेतिथि विरुद्धका लागि। नम्बर 2, मुटु, कलेजो, फोक्सो तथा नसाका उपचार सेवाहरू सुचारू गराउनका लागि। नम्बर 3, अस्पतालमा वर्षौंदेखि लुकाएर थन्काएर राखिएका अत्याधुनिक महँगा मेसिन उपकरणहरू सञ्चालनमा ल्याउनका लागि। नम्बर 4, अस्पतालका कार्यकारी निर्देशकको तानाशाही प्रशासनिक तन्त्र अन्त्य गराउन र मार्ग